नेपाल, जो हिट तोही फिट।
तर आज उहाँ देशको प्रधानमन्त्री भइरहँदाखेरि हास्य कलाकारहरू अथवा कलाकर्मीहरूको के छ त शब्द बहान, के छ त हास्य व्यङ्ग्य कलाकारहरूको आज उहाँहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई सुझाव र सल्लाह। पछिल्लो समय हाम्रो देशमा तपाईँहरू सबैलाई थाहा छ, बलात्कारको घटना ह्वात्तै बढेको छ। सुदूरपश्चिममा प्रदेश नम्बर 7 मा जसरी निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, त्यो समाचारले हामी सबै नेपालीहरू स्तब्ध भएका छौँ। हामी सबै नेपालीको मन रोएको छ। त्यसैले आज रिपोर्टर्स क्लब नेपालले गाई जात्रा पर्वको अवसरमा हास्य कलाकारहरूलाई, लोकप्रिय कलाकारहरूलाई एकै ठाउँमा राखेर एउटा बहस गरौँ र यो बहसले समाजलाई साँच्चीकै अगाडि बढाउनको लागि मद्दत पुर्याओस् भनेर हामी एउटा अभियानमा छौँ।
लामो 2 मिटर 3 सेन्टिमिटर लामो नाक भएका ऋषि धमला दाईलाई चाहिँ मेरो छेउमा यता पछाडिपट्टि उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साँच्चै हो, तपाईँ सम्बन्धी नै छ, त्यही भएर। यहाँ छ त, यहाँ छ। यहाँ होइन रहेछ भने मलाई भन्नु।
ठिक छ।
म सुरु गर्न चाहन्छु। ऋषि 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 ए ऋषि धमला, ऋषि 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 ए ऋषि धमला, कहिलेसम्म रोइरहने हाम्री निर्मला, कहिलेसम्म रोइरहने हाम्री निर्मला। जसलाई पायो त्यसलाई थुनेर राख्ने, घुँडामा हान भन्दा छातीतिर ताक्ने, जति मन्त्री आए पनि सत्ता मात्रै चाख्ने, उखान ढुक्काले थाक्दैन थाक्ने। ऋषि ए ऋषि ए ऋषि धमला, कहिलेसम्म रोइरहने हाम्री निर्मला। समृद्ध नेपालको त कुरो मात्रै ठुलो, घर बाहिर निस्क्यो भने जताततै दुलो। ओ ऋषि ओ ए ऋषि ए ऋषि धमला, कहिलेसम्म रोइरहने हाम्री निर्मला, कहिलेसम्म रोइरहने हाम्री निर्मला। Thank you very much.
अलिकति यो उसको बारेमा बोल्नु पऱ्यो, बलात्कारको घटनाको बारेमा अलिकति। गाई जात्रा एउटा गीत मात्रै गाएर कहाँ?
अहिलेसम्म मैले निर्मला निर्मला भनेर गीत गाएकै त्यो बलात्कारको सम्बन्धी हो, बुझ्दै बुझ्दैन।
अलि दशा छ सिन्धुपाल्चोकलाई। त्यसैले म यो पालिको गाई जात्रा किन विशेष छ भने मुलुकमा 8वटा सरकार छ। पहिलोचोटि नेपालमा मन्त्री बेरोजगार भएको देश, प्रदेशका सरकारलाई गएर, प्रदेशका मन्त्रीहरूलाई गएर जनताले भन्छन् रे बेरोजगारी भइयो हजुर, अनि मन्त्री गुनासो गर्छन् नि तेरो बाजे मैले के के काम पाएको छु र तँलाई रोजगारी दिनु भन्छन् रे। कोही क्यारम बोर्ड खेलेर बसेका छन्, कोही जनता गएको छन्, कोही कता गएको छन्, सबै मन्त्री बेरोजगार भएको छन्, तर भिआइपी चाहिँ छन् है। त्यस कारणले म सङ्घीयताको विरोधी होइन, मैले सङ्घीयता लागू हुनुहुँदैन थियो भन्ने होइन, तर सङ्घीयतालाई अलिकति मन्त्री बढी भएको हो कि जस्तो मलाई लाग्छ। गल्ली गल्लीमा सांसद, टोल टोलमा मन्त्री, घर घरमा मुख्यमन्त्री, तर देश जस्ताको तस्तै, बाटो जस्ताको तस्तै, र बलात्कारको घटना घटेको घटे, चोरी डकैती छँदैछ। बिमस्टेक बैठक हुँदैछ। म यहाँ आउँदै गर्दा 1 घन्टा कोटेश्वरमा जाममा परेँ, रिहर्सल हुँदै रहेछ। हाम्रो गजबको देश, त्यही देश अरू देशका प्रमुखलाई स्वागत गर्नका लागि द्वार बनाइन्छ, विभिन्न विभिन्न ठाउँमा रोकिन्छ। भोलिबाट त सायद सडक पखालिएला, रातारात रुख आउलान्, विभिन्न कुरा होला। अनि सिद्धिएपछि फेरि त्यही देशका प्रमुखसँग गएर सहयोग माग्नुपर्छ। त्यस कारणले यो बडो गजब छ। स्वागत गर्नु, अतिथिलाई सत्कार गर्नु राम्रो कुरा हो, तर देशै भाँचिने गरी धेरै खर्च नगर्दा राम्रो। मैले हिजो फेसबुकमा लेखेको थिएँ, त्यो तिनकुनेमा घरिघरि बारिरहने पैसाले उहिल्यै पार्क बनिसक्थ्यो होला। बुद्ध जन्मेको देश भनेर भनिरहनु पर्दैन थियो, रोइरहनु पर्दैन थियो, धीरज राईले गीत गाइरहनु पर्दैन थियो, हामीले भनिरहनु पर्दैन थियो होला। सायद विदेशबाट आउने पर्यटकले महसुस गर्ने पाएको भएदेखि त्यही तिनकुनेमा जहाँ एयरपोर्टबाट विदेशी पर्यटकहरू नेपाल भित्रिन्छन् त्यहीँ नै एउटा ठुलो बुद्धको मूर्ति सहितको पानीको फोरासहितको पार्क बनेर welcome to birth place of Nepal भनिदिएको भएदेखि बुद्ध जन्मेको भन्ने उसैले महसुस गर्थ्यो। यहाँ अहिले चिच्याएर रोएर कसले अन्तै जन्म्या भनेर, कसले कन्तै जन्म्या भनेर एउटा गौतम बुद्ध यहीँ जन्मेको भन्ने प्रमाण दिन हामीलाई गाह्रो छ। रोई कराई गर्नु परेको छ, गीत गाउनु परेको छ, टुडी खेल्न मान्छे जम्मा गर्नु परेको छ। त्यसैले विकासको कार्य चाहिँ धेरै ठप्प भएको छ। सरकार स्थायी छ, काम सबै अस्थायी छ। त्यसकारणले यो स्थायी सरकार थाइराइड जस्तो नहोस्, म यो कामना गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई ऋषि धमलाजीले भन्नुभयो, ऋषि धमलाजीको महात्म्य बडो अचम्मको छ। उहाँले बङ्गला एयर दुर्घटना हुँदाखेरिको जुन रिपोर्टिङ गर्नुभएको थियो बडो गजबको छ। ऋषिजी क्या उताबाट के सोधे थाहा छैन, नेपालको एकमात्र पत्रकार जसलाई प्रश्नको मतलबै छैन, उताको प्रश्नको मतलब छैन। ओ देखिए इसको हादसा हुआ है, अभी प्लेन क्रैश हुआ है, इधर से एम्बुलेंस जा रहा है, उधर आदमी आ रहा है, उद्धार चल रहा है, यहाँ बहुत धुआं आ रहा है, बीच में क्यों डिस्टर्ब कर रहा है? आप माइक नहीं मिलाता है, हमारा डिस्टर्ब करता है, ऐसा है। अनि यहाँ केही आलोचना पनि गरे, ऋषि धमलाले हिन्दी बोले। अनि मैले ऋषिजीलाई बिहान मलाई फोन गर्नु, ऋषिजी तपाईँले किन हिन्दी बोल्नु भएको त भनेर भने, जितुजी यहाँ सल्लाह हिन्दीबाट आउँछ, सहयोग हिन्दीबाट आउँछ, रियल हिन्दीबाट आउनेवाला छ।
गर्न पाउने। अब यो ऐन हरेक दिन यो कर ऐन, मुलुक ऐन, थुप्रै ऐन जन्माइरहेको छ यो नयाँ सरकारले। र अब के के नियम आउँछ हरेक दिन समाचार पनि पढ्नु पर्यो। र मलाई लाग्छ यो हास्य व्यङ्ग्य गर्न पाउनुहुन्न क्या तपाईँहरू भनेर अस्ति सोध्नु भएको थियो मलाई। अनि हुनसक्छ अब यसमा केपी ओलीजीको भनाइ के हुनसक्छ भने भएभरकै हास्यको यो मै गर्छु, त्यो दिपक त्यो जितुहरूको के काम छ यो इन्डस्ट्रीमा? हुन पनि हो। अब एक किसिमले भन्नुपर्दाखेरि केपी ओलीजी जो प्रधानमन्त्री हुनुहुन्छ, जसले 5 वर्षको म्यान्डेट पाउनु भएको छ, उहाँ यति धेरै हास्य व्यङ्ग्यसँग अभ्यस्त हुनुहुन्छ, उहाँका हरेक अभिव्यक्तिहरू हास्य व्यङ्ग्यपूर्ण हुन्छन्। यस हिसाबले भन्दाखेरि हो पनि केही समय हामीले विश्राम लिनैपर्छ जस्तो लाग्छ कहिलेकाहीँ उहाँको अभिव्यक्ति सुन्दाखेरि। र समग्रमा म के भन्न चाहन्छु भने म यहाँ अलिकति दुविधाग्रस्त के छु भने हाम्रो अवस्था, हास्य व्यङ्ग्यको अवस्था, हामी सधैँ एउटै कुरामा रमलिरहेका छौँ। हामी हास्य व्यङ्ग्यकर्मीहरूको पीडा पनि के हो भने हामी त्यो ग्यास र पेट्रोलका कुराहरूदेखि लिएर यो बाटो जुन छिया छिया भएको बाटोको कुराहरू जुन वर्षौँदेखि गर्दै आएका छौँ त्यही नै छौँ। र विडम्बना महिला संवेदनाको निर्मला प्रकरणमा यस्तोमा समेत पनि हामी व्यङ्ग्य गर्नुपर्ने अवस्था छ। आजको यो युगमा पनि राज्यको ध्यान नजानु अथवा आन्दोलनकर्मीहरूमाथि गोलीहरू बर्साइनु र त्यसप्रति संवेदनहीन हुनु अथवा चाहिने जति संवेदना नदेखाउनु र एकदमै नराम्रो प्रक्रिया सुरु भइरहेको छ। सबै साथीहरूले व्यङ्ग्य हाने मैले यहाँलाई खालि के भने गाईजात्रा जुन पर्व छ यो पर्वको निरन्तरताको लागि यहाँ आएको हुँ। अब एकजना ऋषिजीको प्रसङ्ग लास्टमा जोडिन चाहन्छु म जानुभन्दा अगाडि। ऋषिजी को प्रतिभाको बारेमा उहाँको महात्म्य धेरै लेख आइसके र उहाँ हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न नसक्ने यो ऋषि भन्ने उहाँको सायद त्यो जन्मसिद्ध नामले गर्दाखेरि होला तपाईँले पाउनुभएको त्यो अभूतपूर्व ट्यालेन्ट छ उहाँसँग। यो म पुरुष हास्य कलाकार हुँ, मलाई मेरो श्रीमतीले पनि कहिलेकाहीँ रात तपाईँ चाँडै आउनुहोस् घर भन्दाखेरि म कहिल्यै गएको छैन, कहिलेकाहीँ जान्न पनि। अहिले यहाँ आउँदाखेरि मेरो 28 मिस कल छ यहाँ हाम्रो ऋषि धमलाजीको। र म पुरुष कलाकार भएको त ठिक थियो, यो महिला कलाकार हास्य कलाकार भएको भए उहाँको डिभोर्स कन्फर्म थियो हेर्नुहोस्, किनभने उहाँ कहिल्यै नथाक्ने मान्छे हुनुहुँरहेछ। यो 7, 8, 10 ल हाम्रो आदरणीय मनोजजी आउनुभयो।
11, 5 र 5 11, 5 र 5 त 10 हुन्छ हजुर। मन्त्रीले भने समृद्ध नेपालमा 15% ट्याक्स पनि लाग्छ हजुर। दिपाश्री निरौलाले ए गइसक्नुभयो? मारी गर्ने यो माल त्यति बिक्दैन होला, ठोकिदिउँ। ओके। दिपाश्री निरौलाले दिपक राज गिरीलाई सोधिन्, दिपक मलाई कति माया गर्छौ? दिपकजीले भने 85% गर्छु बाउनी। 85% मात्रै, 15% किन नगर्ने? दिपकले भने 15% त सरकारले मनोरञ्जन ट्याक्स काट्छ नि त बाउनी। गाई जात्राको यो माहौल सुरु भइसकेको छ। धेरैले सोध्नुहुन्छ गाई जात्रा यसचोटि सेल्फ सेन्सरसिपमा परेको हो कि सरकारले ल्याएको नयाँ कानुनको डरले पो नगरेको हो कि, सायद साथीहरूले कुरा राखिसक्नुभयो होला। त्यस्तो होइन। अब एउटा गाई जात्रा यही हो कि समृद्धशाली नेपालमा समृद्धशाली संस्कृतिको निर्माण गर्ने महान चाड गाई जात्रा प्रस्तुत गर्ने एउटा हल समेत छैन। योभन्दा ठुलो गाई जात्रा अरू केही पनि हुन सक्दैन। वारीको मान्छे वारी, पारीको मान्छे पारी is equal to सवारी। अनि मन्त्री भनेको चाहिँ के लाग्यो मलाई भने, मन्त्री, ती मन्त्रीको मन यदि जनतातिर भएको भए आफू दुःख सहेर पनि त्यो सवारीलाई छिटो गर्थे। तर मन्त्री भनेको जसको मन तिनतिर मात्रै हुन्छ त्यसको नाम मन्त्री हुन्छ। जस्तो सत्ता, शक्ति र सम्पत्ति तिनतिर मन्त्री। त्यस कारणले गर्दाखेरि आज अलि म ढिलो भएँ। राजनीतिक व्यङ्ग्यका विषयवस्तु धेरै छन्।
आज पूर्व राजा ज्ञानेन्द्र केपी शर्मा ओली सम्पर्क गर्नुपर्छ, ऋषि धमलाको नगरेर।
प्यारा ऋषि धमलाजी, नेपाली जनताहरूले तपाईलाई पञ्चायतकालदेखि नै टिभीमा देख्दै आएका हुन्, तर विश्वमा वैज्ञानिकहरूले धेरै धेरै टेक्नोलोजीको विकास गरे, तर वैज्ञानिकहरूलाई सबैभन्दा अप्ठ्यारो यो छ कि ऋषि धमलालाई पनि आउट गर्ने क्यामेरा निकाल्न सकेका छैनन्। जय नेपाल।
अब केपी शर्मा ओली।
अब केपी शर्मा ओलीको बारेमा मेरोभन्दा राम्रो राम्रो क्यारिकेचर गर्ने मान्छे आइसकेका छन्, गइसकेका छन्। त्यसले गर्दा यो धुर्मुसीले त मिलाउन नसकेको ठाउँमा गजुरेलले मेरो क्यारिकेचर गर्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा यो कुरो छोडिदिनुहोस्।
म जोड्दैछु, हामीले गाई जात्राको कुरा गर्छौँ, तर गाई जात्राको कुरा गरिरहँदा जब महिला पुरुष समानताको कुरा, गोरु जात्राको कुरा किन गर्ने? आज गोरु सम्बन्धी दुईटा मेरा मिठा अनुभव तपाईँहरूलाई सेयर गर्छु। म पहिलोपटक अमेरिका गएको थिएँ अनि एकजना नेपाली साथीले भन्नुभयो, मनोजजी आज तपाईँलाई म अमेरिकन खाना टेस्ट गराउँछु। अनि तिनजना नेपाली भेला भएर अमेरिकन रेस्टुरेन्टमा गयौँ। अनि साथीले अर्डर गर्नुभयो अङ्ग्रेजीमा, म त त्यति अङ्ग्रेजी नजान्ने। अनि ठुलो प्लेटमा ठुल्ठुला मासुका चोक्टा लिएर आएका रहेछन्। अनि मैले सोधेँ यो के को खाना हो? अनि वेटर चाहिँ विदेशी नै थियो खैरे। Oh, this is beef. You like beef? Beef? No, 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 I don't like beef. म आत्ति हामी तिनैजनाले भन्यौँ यो बिफ हामी खाँदैनौँ, यो चेन्ज गरेर अर्को लिएर आऊ। एकछिन पछाडि वेटरले अलि सानो प्लेटमा टक्क टक्क ससाना टुक्रा पारेका मासुका चोक्टा लिएर आउनुभयो। अनि मेरो अर्को थर्ड साथी चाहिँ एकदमै भोकाउनु भएको छ, उहाँले हतपत हतपत खानुभयो। अनि दुई तिनपल्ट खाइसके पछाडि मैले सोधेँ मिठो छ? अनि मिठो रहेछ। हे म्यान, के को मासु हो? अङ्ग्रेजीमा सोध्नुभयो। खैरेले अङ्ग्रेजीमा के भन्नु थाहा छ? अँ, तिमीहरूले गोरुको मासु खान्न भन्यौ, त्यही भएर बाछाको मासु ल्याइदिएको। एकपटक त्यस्तै भयो। हामी साना बच्चा थियौँ। बच्चाको बेला गाउँमा कसै छिमेकमा न्वारान थियो। न्वारानमा त्यो गहुँ खुवाउने चलन हुन्छ नि त। अनि हामीले चाहिँ अब पञ्चामृत होला भनेर पहिलोपटक गहुँ खुवाएको मैले। अनि गहुँ थाप्दै गइयो। अनि यस अलिक परतिर गएर ए मिठो लागेन मलाई, मुख बिगारेँ मैले। मुख बिगारिसके पछाडि गनाएपछि पछाडि पुछिदिएको, पछाडि एउटा गोरु रहेछ, खेद्दा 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 घरसम्म पुर्याइदियो मलाई। त्यसले गर्दा गोरु गाईको कुरा गरिरहँदा हामीले गोरुको कुरा पनि सम्झिनु पर्ने हुन्छ। अब तिनलाई नेपाल भन्ने देशै थाहा रहेनछ, तपाईँहरूलाई धेरै थाहा होला। उनले नेपाल भनेको निप्पल भन्दैछ, नेपाललाई निप्पल भन्दैछन्, भुटानलाई बटन भन्दैछन्।
अनि काठमाडौँलाई चाहिँ क्याटम्यान्डु भन्दैछ। अनि मैले सोधेँ, Mister Trump, this is not Kathmandu, this is Kathmandu भनेको ट्रम्प के भने, no no no, that is fake, that is not Kathmandu, that is Kathmandu. How can you tell Mister Trump this is Kathmandu? कसरी भन्छौ भनेको, औ किन भने काठमाडौँमा cat can do but man cannot do भनेको बिरालाले चाहिँ दिशा गरेर पुर्छ अरे, but man cannot do, that's why this is Kathmandu भन्दै ट्रम्पले। अब बिमस्टेकको सम्मेलन पनि हुँदैछ,
मोदीको अब
तपाईँ किन बोल्नुहुन्छ, नबोल्न मिल्दैन? बिमस्टेकको सम्मेलनमा मोदीजी आउँदै हुनुहुन्छ। आउनुभन्दा पहिले हिजो मैले सपनामा मोदीजीलाई फोन गरेँ, मोदीजी आप चौथी बार नेपाल आ रहे हैं, सार्क भन्ने दक्षिण एसियाई क्षेत्रीय सहयोग सङ्गठन हुँदाहुँदै यो बिमस्टेक भन्ने किन चाहियो? मैले सोधेँ मोदीजी सार्क हुँदाहुँदै बिमस्टेक किन चाहियो? मोदीले भने, मित्रों हमारे रिमोट से चलने वाला एक दूसरा ऑर्गेनाइजेशन चाहिए। मैले भने मोदीजी आप चौथी बार नेपाल आ रहे हैं, क्या उपहार लेके आ रहे हैं? मोदीजीले भने, मित्रों मैं नेपाल और नेपाली के लिए ये आधा उधा तो हिंदुस्तान हो गया, नेपाल पूरा हिंदुस्तान को दीजिए, क्योंकि अगर हिंदुस्तान हो गया तो पल्सर चढ़ने दाम में कार चढ़ना सकते हैं। मैले भने मोदी जी आपका के कार आपका कोई का केरा आपका एक आपके साथ ही रखिए, हमें स्वतंत्र और सार्वभौम रहना छोड़ दीजिए, ऐसा होगा तो होगा, नहीं होगा तो मकई का होगा। धन्यवाद। गाई जात्राको धेरै धेरै शुभकामना। मनोजजी, तपाईँले टेकेको धरती भासी हो, ओढेको आकाश च्यातियो, तपाईँ बोल्नुहुन्न, पीडा लुकाएर बस्नुहुन्छ। आज गाई जात्रामा म पहिलो पटक मेरो पीडा सेयर गर्न चाहन्छु, तपाईँ बजाउनुहुन्छ भने ओके। मेरो वास्तवमा मैले धेरैलाई सेयर गरेँ, यो कसैले बुझेनन्, कसैले पनि बुझेनन्। आशा छ यो गाई जात्राको दिनमा तपाईँ र तपाईँ यो कार्यक्रम हेरिरहनु भएको दर्शकले मेरो पीडा बुझ्नुहुनेछ। मेरो पीडा कस्तो छ भने, एकपटक खाङ्ग्रीका साइकिरी त्यो लुबुर ते पेला मुख मिला खाइरहेको थियो, तुमरी कला लाइका चाहिँ मिरी लाइके तर मुलाई पनि सिङ्ग्रे त बल्ल पुजो सिङ्ग्रीको किमरी लाई त्रो जिमी ग्रतला खारो पतले जिमरी किमी लागि खेला खरे प्ल्याङ की प्ल्याङ कुत्रो सिबिला कला भूत रे सिंगा गुलुन्ची पिङ्ग्री ल सुमर थिल पछि। के बुझ्नुभयो? बुझ्नु भएन?
बुझ्यो त, बुझ्यो।
थाहा थियो मेरो पीडा कसैले बुझ्दैन। ह्याप्पी गाई जात्रा, thank you very much.
पनि देखियो, ककसको निधारमा श्री लेखियो, ककसको निधारमा गोबर पनि देखियो। स्थानीय चुनाव, प्रदेश सभाको चुनाव र प्रतिनिधि सभाको इलेक्सन, कति पार्टी भए फ्याक्सन, कति पार्टी भए रियाक्सन। स्थानीय चुनावमा माओवादीले आफ्नो नाम लेखायो, कङ्ग्रेसले पनि नाम जोगायो। सानोतिनो पार्टी कता हो कता, धेरै जसो ठाउँमा एमालेको स्थानीय सत्ता। प्रदेश सरकार र सङ्घीय सरकारको भिडमा सबै वामहरू एक ठाउँमा। कङ्ग्रेसको ऐतिहासिक लजास्पद हार, फाटफुट जित्यो केही सहर र गाउँमा। नेपाल कम्युनिस्ट पार्टी लगभग 2/3 सिट जितेर भयो पहिलो, कङ्ग्रेसमा भयो खैलो भैलो। हार्नमा पनि ठुलो हार भयो, केही बाँची कुचेको सानातिना पार्टीको त बेहालै भयो। कहिले नजित्ने महन्त ठाकुर समेत महोत्तरीमा गएर जिते। कम्युनिस्ट पार्टीको त कुरै छोड्यो, जो जो उठे पनि कति घिचे कति घिचे। शेखर र कृष्ण प्रसाद सिटौला मान्छे रहेछन् लुटे। वरिष्ठ नेता रामचन्द्र पौडेल पनि तनहुँमा लम्पसार भएर सुते। धनुषाबाट सधैँ जित्ने विमलेन्द्रलाई सर्लाहीबाट गएर राजेन्द्र महतोले लडायो। गोपाल मानलाई त स्याङ्जाले पानी खान नदी सडायो। अर्जुन नरसिंह केसी र रामशरण पनि नुवाकोटमा तुमसरण भए। जित्छु भन्ने विश्व प्रकाश र रामअली खतिवडा पनि कहाँ गए गए। सुर्खेतमा पूर्णबहादुर खड्का, खड्कालाई पनि नराम्रो लाग्यो झड्का। पूर्वमा महेश आचार्यलाई भयो काल। पश्चिममा सञ्जय गौतमले वामदेवलाई हराएर भए मालामाल। वामदेव पनि हार्नमा राजी भयो। बाबुरामले गोर्खामा हराएको नारायण काजी त बाजी नै भयो। डडेलधुरामा शेरबहादुरले राखे मन, अरू पनि छन् मिनेन्द्र, ज्ञानेन्द्र, गगन र प्रकाशमान। उपेन्द्र र महेन्द्रले प्रदेश नम्बर 2 लाई लाल किल्ला बनाए। प्रचण्डलाई हराउँछु भने विक्रम पाण्डे पनि चितवनमा नराम्रोसँग गनाए। कञ्चनपुरमा एनपी साउद र रमेश लेखक पनि पानी खान गए कुलामा। बहालवाला मन्त्रीको पनि नराम्रो हार सबै मुसाको दुलामा। कतिले इतिहास रचे, गच्छेदार पनि कङ्ग्रेसमा आएर झिनो मतले बाल बाल बचे। मै हुँ भन्ने पशुपति शमशेर र कमल थापाको पनि ठुलो हार। रविन्द्र मिश्रले त झन् पानी खान पाएनन्। गुहार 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 गुहार। सानातिना पार्टी सबै अध्यक्षको झोलामा ओम नमः शिवाय। कम्युनिस्ट पार्टी भयो उवा उवा। कङ्ग्रेसले खायो 16 श्राद्धको पिण्ड र मालपुवा। भाजपाको भाइ राजपाले के गर्यो? संघीय समाजवादी फोरमले पनि गाली भर्यो। राष्ट्रता बिउताउँछु भने राप्रपा त जिरो होइन माइनसमै झऱ्यो। कति पार्टी सड्यो सड्यो, सानातिना पार्टी त भत भती मर्यो। नेपाल कम्युनिस्ट पार्टी भयो डन। अब बाँकी पार्टीले पनि राख्न सकेन मन। केन्द्रमा कम्युनिस्ट सरकार, 7 प्रदेशमा 6 कम्युनिस्टको, 1 प्रदेशमा मधेसी दल। 2007 सालदेखिको कङ्ग्रेसको गयो बल। झिना मसिना पार्टी त भए मल। मैले भनिदिने काम हो, भनिदिएको छु सबैलाई चेतना भया। कम्युनिस्ट झन्डा हल्लाउँदै, कम्युनिस्ट झन्डा हल्लाउँदै सत्तालाई काममा राखी सिंहदरबार गया। साना ताना पार्टीहरू भए खोला भए खोया। कङ्ग्रेस पनि हारको छोटो बोकी बुढो वाहन चढी सानेपा दरबार जाँदा भया। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य जोगिन्दर अगस्त्य संवादे श्री स्वस्थानी चुनाव वर्णनम सरकार बनानम अध्याय समाप्त। हस्, धन्यवाद, thank you.
Hit Nepal, जो हिट त्यही फिट।